हे भन्थे गाउँमा सुवासले बेगर्ला रहर त छ मोटीले के गर्ला धौलागिरीमा।
हे कति भयो काठमाडौँ झर सुवास तिमीले छैनौ र बेगरा धौलागिरीमा।
हे 4 वर्ष भो राजधानी झरेको छैन मनु अझै बेगरेको धौलागिरीमा।
हे जान्छ उमेर बगे झै खोला छिटो गारा मेरै झै चाल होला धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे गोर्खा छोड्यौ धादिङमा गाकी छौ के छ मनु भेट हुन आकी छौ धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धादिङमा गाकी छौ के छ मनु भेट हुन आकी छौ धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हे धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे गोर्खा धादिङ वारी र पारी तिमलाई भेट्दा भएको छ मन भारी धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। वारी र पारी तिमलाई भेट्दा भएको छ मन भारी धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे अनिन्द्रा छ नकाट्या दारी के कुराले भाहोला मनभारी धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। नकाट्या दारी के कुराले भाहोला मनभारी धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हे धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे मन भारी भो गम्भीरै बनेर जिल्लावासी भेटियो भनेर धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। गम्भीरै बनेर जिल्लावासी भेटियो भनेर धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे हिँड्थ्यौँ पहिला डुलेर बनैमा किन हर्ष छैन र मनैमा धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। डुलेर बनैमा किन हर्ष छैन र मनैमा धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हे धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे।
को झोलुङ्गे पुलैमा नपर भो र नर भुलैमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, झोलुङ्गे पुलैमा नपर भो र नर भुलैमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, हे धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे बुङकोट घाटको आयो पुल तारी काठमाडौँमा बस्या छौ के गरी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, आयो पुल तारी काठमाडौँमा बस्या छौ के गरी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे भन्थे पहिला मनुलाई परी दोरी साँझमा बस्या छु काम गरी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, मनुलाई परी दोरी साँझमा बस्या छु काम गरी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, हे धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे च्यान्टे पुन्टे थ्यौ तिमी पहिले त रहर लाग्दो भारै छौ अहिले त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, थ्यौ तिमी पहिले त रहर लाग्दो भारै छौ अहिले त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे भन्थे गाउँमा सुबासले बेगर्ला रहर त छ मोटीले के गर्ला धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, सुबासले बेगर्ला रहर त छ मोटीले के गर्ला धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, हे धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे कति भयो काठमाडौँ झर सुवास तिमीले छैनौ र बेगरा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, काठमाडौँ झर सुवास तिमीले छैनौ र बेगरा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे 4 वर्ष भो राजधानी झरेको छैन मनु अझै बेगरेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, राजधानी झरेको छैन मनु अझै बेगरेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, हे धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे जान्छ उमेर बगे झै खोला छिटो गारा मेरै झै चाल होला धौलागिरीमा,
छेउ तनी म तिम्रो बनेमा गर्थे बिए मनुले भनेमा। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, म तिम्रो बनेमा गर्थे बिए मनुले भनेमा। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे तिम्रो लागि अरू नि छन् माया सुहौला र सुवासलाई मनमाया। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, अरू नि छन् माया सुहौला र सुवासलाई मनमाया। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे सुहाउँछ र छु मैले आँटेको कोही नि छैन म एकल काटेको। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, छु मैले आँटेको कोही नि छैन म एकल काटेको। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे भेट त भयो भए नि ढिलै म छिपेको तिमी छौ कलिलै। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, भए नि ढिलै म छिपेको तिमी छौ कलिलै। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे त्यही भन्छेउ र जवानी थलियो छिपे पनि दाँत भो बलियो। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, जवानी थलियो छिपे पनि दाँत भो बलियो। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे मेरो ज्यानले तिम्रो घर धान्दैन के हो के हो पापी मन मान्दैन। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, तिम्रो घर धान्दैन के हो के हो पापी मन मान्दैन। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे हुने छैन केसैको दुविधा आँट मनु राख्छु म सुविधा। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, केसैको दुविधा आँट मनु राख्छु म सुविधा। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे अहिले माया लाएर सैसैमा एकल पुरुष हुन्छौ कि बैसैमा। धौलागिरीमा,
चुन्जेल रमाइलै गरिन्छ, कसलाई के थाहा को पहिला मरिन्छ। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, रमाइलै गरिन्छ कसलाई के थाहा को पहिला मरिन्छ। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे छैन अझै मेरो मन मानेको कति मिठो फकाउन जानेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, मेरो मन मानेको कति मिठो फकाउन जानेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे हुन्न मनु कसैलाई थाहा, जन्म मृत्यु भाग्य र विवाह। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, कसैलाई थाहा जन्म मृत्यु भाग्य र विवाह। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे जपिरा छौ मनुकै नाम तिम्रो फेरि रिसाउलान् बाउआमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, मनुकै नाम तिम्रो फेरि रिसाउलान् बाउआमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे छैन के रे कसैलाई ढाँटेको, के रिसाउनु छोराले आँटेको। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, कसैलाई ढाँटेको के रिसाउनु छोराले आँटेको। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे ल्याएछ भन्लान् बुहारी कत्रो घरमा आमा होलिन्नी मै जत्रो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, बुहारी कत्रो घरमा आमा होलिन्नी मै जत्रो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे माया दिन्छु सम्हाल्छु ध्यानसँग, म तुलना गर्दिन ज्यानसँग। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, सम्हाल्छु ध्यानसँग म तुलना गर्दिन ज्यानसँग। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे पछि राम्रो नहोला घर के के भन्छन् घरमा फोन गर
कालको सहारा बनेछन्, फोन गरेको ले छोरा भनेछन्। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, सहारा बनेछन् फोन गरेको ले छोरा भनेछन्। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे कसो गरम अल्मलै परेमा तिमीलाई निधो गरमला भरेमा धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा अल्मलै परेमा तिमीलाई निधो गरौला भरेमा धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए भो भनेमा हुँदैन भलाई त भर्खर निदो चाहिन्छ मलाई त। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, हुँदैन भलाई त भर्खर निदो चाहिन्छ मलाई त। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे अरूसँग नगरे हल्ला मैले पनि गर्नु छ घर सल्लाह धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा नगरे हल्ला मैले पनि गर्नु छ घर सल्लाह धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे मनु अब सुबासको बन्ने छ हुन्छ भन्देऊ हे प्रभु धन्य छ। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, सुबासकै बन्ने छ हुन्छ भन्देऊ हे प्रभु धन्य छ। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे सक्दिन म निर्णय गर्न त केटो मन पर्या छ पर्न त धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा निर्णय गर्न त केटो मन पर्या छ पर्न त धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे मन त रहेछ बिहे नै गर्नलाई केले छेक्यो सिन्दुर भर्नलाई। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, बिहे नै गर्नलाई केले छेक्यो सिन्दुर भर्नलाई। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे पाइन्छ भने अरू नै हेरे सबै कुरा भनेकै
छौ वचन सारेको यसै भनी पोहोर पनि टारेको। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। छौ वचन सारेको यसै भनी पोहोर पनि टारेको। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
जोरदार ताली दिउँ यो निकै मिठो गीत कृष्ण देवकोटाको। नारायण रायमाझी, बद्रीनाथ पराजुली, माधव भण्डारी, शर्मिला गुरुङ सबैलाई हृदयदेखि सम्मान भने धौलागिरीमा यो मिठो सिर्जनाको लागि यहाँहरूलाई सम्मान गर्दै आज अति मिठो गीत गाउने भाइ एकदम उत्कृष्ट कलाकार सुभाष रेग्मी अनि मनमाया वाइबालाई हार्दिक हार्दिक जोरदार ताली दिउँ। र एकदम करेन्ट चाउचाउ, जगदम्बा गुरु, बोस्टन लोक सोसियलिजम, अमिन केसी, मोहन खतिवडा, युनियन एजुकेसन, आराध्य मालिस तेल अनि एभरेस्ट हस्पिटल सबैलाई धन्यवाद। हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ यो कार्यक्रम हरेक दिन साँझ 6 देखि 7, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6 र दिउँसो 12 देखि 1 सम्म दिनको 4 पटक 4 घन्टा यो कार्यक्रममा आउने गर्छ। र युट्युब र पेजमा हेर्दै हुनुहुन्छ भने सेयर गरेर आफ्नो साथी कहाँ पुर्याउनुहोस्। सुभाष रेग्मीको यो क्षमता कस्तो लाग्यो? सुभाष रेग्मी मान्छे ठिटो, जेठी केटी ताक्ने, यही पाराले क्यारी होला, कमान्ड गरेर राख्ने बडा गाह्रो छ। यहाँलाई धन्यवाद छ। साँच्चै आज रूपक अनि अर्जुन र अर्को भाइ बालकुमार थापा, बालु थापा मान्छे राम्रो, कानमा टप्छ टक्क, उसले मादल बजाएमा सबै हुन्छन् छक्क। जोरदार ताली। कृष्ण दाई स्क्वायर, जुजु दाई, पिएन साइला, यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। अर्जुन पोखरेल र कान्छाराम श्रेष्ठ। आज नवीन मिलन, त्यसै गरी छत्र अनि हाम्रो भाइ मार्टिन र दिलबहादुर, खुमबहादुर, भूपेन्द्र, प्रतिमा लगायत सबैलाई हामी सम्झिँदै प्रविधिमा दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, मन्जु टिका लगायत आउनुहोस्। तपाईँलाई सहयोग, सल्लाह, सुझाव छ भने 9841 48 98 35 मा भक्तबहादुर देउवा मार्फत तपाईँ सुझाव सल्लाह दिन सक्नुहुनेछ। आज यहाँ आमाहरूलाई पनि दाजुभाइहरूलाई सबैलाई धन्यवाद दिँदै हार्दिक स्वागत छ सुभाष रेग्मी।
धेरै धेरै धन्यवाद छ दाइ, हजुर लगायत इन्द्रेणी सम्पूर्ण परिवारलाई। आज इन्द्रेणीमा तेस्रो पटक हो मैले गाएको। अस्ति नै पनि गाएको थिएँ अनि फेरि प्रतियोगितामा नि भाग लिन आएको थिएँ। यहाँ हार्न त हारेँ, उत्कृष्ट नवगायकको सम्मान पाएको थिएँ।
र उत्कृष्ट हुनुभयो।
अनि सबैलाई धन्यवाद छ, विशेष गरी मनमाया दिदी। अब गीतको प्रसङ्ग अब त्यस्तै भयो, त्यही भएर गीत अब कता कता गयो है, गाउँदा फेरि गल्ती भए माफी चाहन्छु। तर दिदी नै हुनुहुन्छ, जिल्लावासी दिदी, वरिपारि गोर्खा धादिङ दुवैतिरको दिदी हुनुहुन्छ। अनि दिदीसँग गाउने एकदमै ठुलो रहर थियो, आज गाएको छु, जानी नजानी कस्तो भएको छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला, नराम्रो नभनिदिनु होला। यो प्रसङ्ग त्यस्तै भएर गीत त्यस्तो गाएको हो, यस्तो बच्चा भएर दिदीलाई यस्तो भनौँ नभन्नु होला। धन्यवाद।
मनमाया, तपाईँलाई अलि उमेर ढल्केकासँग गाउन मन लाग्छ कि रहर लाग्छ कि यस्ता भर्खरकासँग?
गीत गाउन त मलाई आफूभन्दा सिनियरहरूसँग गाउन मजा आउँछ, किनभने उहाँहरूसँग सिक्न पाइन्छ। अनि आफूभन्दा सानो भाइहरूसँग गाउँदाखेरि के भन्ने होला जस्तो हुन्छ, उहाँहरूले मिठो गाउनुहुन्छ, लान्छु भन्नुहुन्छ, अनि मलाई फेरि झ्याप्पै जान्छु भन्दाखेरि अनि कमेन्टहरू कस्तो आउला, अब बच्चाहरूसँगै जान्छु भन्नु होला दर्शकहरूले, पिर मान्नु होला जस्तो लाग्छ।
लान्छु भनिहाल्छन्,
तर मलाई नि मनपर्छ। अब यस्तो भर्खरको राम्रो केटाहरूले लान्छु भनेर फकाउँदाखेरि त कहिलेकाहीँ मन त हुन्छ, जाम्की जाम्की हुन्छ।
जाम कि जाम।
सुभाष भाइ चाहिँ मेरो जिल्लावासी भाइ, मलाई कोहीले धादिङको कोहीले गोर्खाको भन्नुहुन्छ। म जन्मेको गोर्खा हो। अनि पछिल्लो समय हामी यो पढाइकै सिलसिलामा चाहिँ धादिङ सल्यानटारमा बसेको भएर प्रायःले धादिङको भन्नुहुन्छ, कसैले गोर्खाको भन्नुहुन्छ। म सबै गोर्खा धादिङ दुइटै जिल्लाको चेली छोरी हो। नेपाली गीत सङ्गीतलाई माया गर्ने सबै नेपालीहरूको छोरी। Thank you. आज भाइले एकदम मिठो गाउनुभयो। अब मैले बाटै पाएन, उसले फकाएको फकाइ छ। अब नराम्रो त यस्तो उस्तो भन्न नै मिलेन, यस्तो राम्रो गीत गाउने मान्छेलाई। भाइको कला राम्रो छ, अगाडि बढ्दै जानु होला। म दिदी नै हो, शुभकामना छ। इन्द्रेणी हेरेर बस्नुहुने सबैजनालाई धन्यवाद, नमस्कार, thank you.
आमै कस्तो लाग्यो?
एकदम राम्रो रमाइलो लाग्ने हो। जीवन बितो जनताको काममा, खोल्देऊ खाता कृष्णको नाममा। जीवन बितो जनताको काममा, खोल्देऊ खाता कृष्ण भाइको नाममा। ओइलाएर झरी जाने फुल सरी चोला, एक दिन माटी मुनि बिलाइ जाने होला। पूर्व बग्ने गण्डकी त पश्चिम बग्ने बेली, यसै गरी भेट पनि हुन्छ के हौ फेरि। फेरि पनि आउँछ के मलाई लालपाती फुल जस्तै जीवन। फेरि पनि आउँछ के मलाई लालपाती फुल जस्तै जीवन। धानको बाला आलीमा लोलायो, छ छ बेला पुगिन्छौ मलायो। धान त थुती बनौली पुतली, मेरो माया सम्झेरै सुतौली। गिन्ताङ मादल बजेको सुनेर आयौँ हामी झ्यालडकै थुनेर। पशुपतिमा सुन्नैको गजुर, इन्द्रेणीमा सप्लाई छ हजुर। इन्द्रेणीमा सप्लाई छ हजुर। रेल त कड्क्यो पापी मन फर्क्यो, रेल त कड्क्यो पापी मन फर्क्यो, जन्म दिने आमालाई सम्झेर। यो फुलबारी तिम्रै हो कान्छी, फुल त टिप नटिप कोपिला। यो फुलबारी तिम्रै हो कान्छी, फुल टिप नटिप कोपिला। दाइ सैलाले खिपेको बिनायो, बिनायोले मुटु नै छिनायो। दाइ सैलाले खोपेको बिनायो, बिनायोले मुटु नै छिनायो। दुई खोलाको धमिलो पानी, एउटा रुमाल धुँदैमा दिन जाने, एउटा रुमाल दिँदैमा दिन जाने। यो त चिठी उसैलाई दिनु, माइत भए जाउ घर भन्दिनु। अब यस्तो फुलोस् फलोस् धेरै भाइको कला काला कला गला रहेछ, साह्रै राम्रो देखियो इन्द्रेणीमा। आउन एकदम पाइयो मनमाया। अनि ऊ भाइको नाम अहिले मलाई आएन होइन, साह्रै हेरेको छ मैले मजाले। फेरि पनि आउन मन छ, अब आउन चाहिँ सकिँदैन। साँगुरी पारिनी हौ त्यो धारा पानी, साँगुरी पारिनी हौ त्यो धारा पानी, घरतिरको है हजुर बालुवा, घरतिरको है हजुर बालुवा। खरोमा सुर्तीले नि बाडुली लाग्यो, खरोमा सुर्तीले नि बाडुली लाग्यो, खानुहोस् है हजुर मलु, खानुहोस् है हजुर मलु।
तरुनी दिनमा त तपाईँले त झिल्कै मार्नु भएको रहेछ है आमा।
बोल्न पनि गाह्रो हुन्छ ऊ बेलाका बुहारी, बोल्न पनि गाह्रो हुन्छ उही बेलाका बुहारी। अहिलेका त सासूसँगै खेल्छन् जुहारी, अहिलेका त सासूसँगै खेल्छन् जुहारी। कति टाढा लगेको मलाई सधैँ खाने साबिकी पँधेरो, सानो सानो के ती अँधेरो, सुनको धारो चाँदीकै पँधेरो, माथि माथि कैलाशमा ढल्को चिते पाती, माथि माथि कैलाशमा ढल्को चिते पाती, देखे
केटीहरूको बिहा
जाति बेभएकै र जाति नै हो।
केही भन्नु छ?
दाइ, सबैभन्दा पहिला त इन्द्रेणी टिमलाई नमस्कार। हृदयदेखि नै एकदमै असाध्यै राम्रो काम गर्नुभएको छ। कसैले नयाँ जीवन पाएको छ, कति दुःख पीडामा परेका पीडितहरूको लागि धेरै सहयोग गर्नुभएको छ। सबैजनाले यो जहाँ जहाँबाट कार्यक्रम हेर्नुभएको छ, सक्नेले पैसाले मात्रै सहयोग हुँदैन, उहाँको जुन च्यानलहरू अघि भनिसक्नु भएको छ त्यसलाई सेयर सब्सक्राइब गर्नु भने सहयोगी मनहरूमा पुग्छ। कसैको जिन्दगी अकालमा जाँदैन, उहाँहरू भगवान रूपी हुनुहुन्छ। म त यही भन्न चाहन्छु।
बहिनी नाम के हो?
अर्चना नेपाली थापा, चरीकोट,
कहाँ हो घर? चरीकोट कुन ठाउँमा हो?
माटी भिन।
भीमेश्वर नगरपालिका वार्ड नम्बर 5 माटी दोलाखाकी बहिनी अर्चना नेपालीको मृगौला पनि फेल, क्यान्सर पनि पीडित होइन? के भन्नुहुन्छ आजलाई?
भएभरको सुन गरगहना आफन्तले गर्नुहुने सबै गरिसक्नुभयो। अब त केही छैन। 3 महिना भयो हस्पिटल बसेको। दुईटा बच्चा छन्। छोरी यसपालि कलेज पढ्ने, एउटा छोरी यो 5मा पढ्ने। हजुरहरूले जति सक्ने सहयोग गरिदिनु होला। आफूसँग भएको त अब सबै सिद्धिसक्यो। अब
कति खर्च भयो बहिनी तपाईँको अहिलेसम्म?
अहिलेसम्म 7 लाख जति सिद्धिसक्यो।
छोरी तपाईँ नाम के हो?
अग्रिमा थापा।
अग्रिमा थापा। अनि कतिमा पढ्नुहुन्छ?
5मा।
सम्पूर्णमा नमस्कार। विशेष गरी त यहाँ इन्द्रेणीको कृष्ण दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीले चाहिँ उहाँलाई यहाँ ल्याउने एउटा अवसर पाएका छौँ होइन। उहाँलाई चाहिँ पहिला नै क्यान्सरको लक्षण देखा परेसँगै चाहिँ पछि चाहिँ उहाँको दुइटै मृगौला चाहिँ फेल भएछ भनेर रिपोर्टमा आयो। त्यसपछि उहाँ एकदमै समस्यामा हुनुहुन्छ। जति पनि देश विदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको दुईटा बच्चाको लागि भए पनि एउटा आमालाई कति आवश्यकता पर्छ बच्चा भन्ने कुरा चाहिँ त्यो एउटा आमालाई अनुभव हुन्छ, त्यो बच्चा आमाको लागि कति महत्त्वपूर्ण हुन्छ भनेर। उहाँको सबै सकिसक्यो भन्नुहुन्छ, 7 लाख रुपियाँ लाग्यो, धेर थोक आफन्तले पनि सहयोग गर्नुभयो होइन। जसले चाहिँ हेर्नुहुन्छ उहाँहरूले चाहिँ उहाँलाई मनैदेखि एकदम सहयोग गरिदिनु होला होइन। उहाँ एकदम पीडित हुनुहुन्छ। अहिले चाहिँ आफन्तको सहारा लिएर चाहिँ उहाँ बस्नुभएको छ। अब यो पढ्दा पढ्दै गरेको नानी चाहिँ मम्मीको टेन्सनले गर्दाखेरि चाहिँ यहाँ आएकी छिन्। मम्मीलाई अब कति महिना भइसक्यो भेटघाट नभएको भनेर चाहिँ आज 4-5 दिन भयो। त्यसैका लागि चाहिँ हामीले चाहिँ अमिकजन दाईसँग चाहिँ उहाँको कुरा राखेको थिएँ, एकचोटि लैजाउँ न दाई, के भन्छ उहाँ एकदमै पीडामा हुनुहुन्छ, उहाँको आर्थिक अवस्था पनि एकदम कमजोर भयो। त्यही भएर उहाँ लगिसकेपछि चाहिँ हामी आफन्तहरूले जति सहयोग गर्नुभयो त्यो त गरि नै हाल्नुभयो होइन। इन्द्रेणी भनेको यस्तो संस्था हो, यहाँबाट चाहिँ देश विदेशमा चाहिँ सबै मनकारीहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा राखेको छु। गरिदिनु होला उहाँलाई सहयोग भन्न चाहन्छु।
मेरो श्रीमती बिमार भएको चाहिँ तपाईँको 3 महिना 3.5 महिना भयो। अहिलेसम्म हस्पिटलमै राखेर बसिरहेको छु। भएको जति सबै सकिसकेँ मैले। अब मेरो चाहना केही पनि छैन। मेरो पेसा भनेको एउटा ड्राइभर पेसा हो। ड्राइभर पेसा भनेको मेरो सरकारी पेसा होइन, मेरो प्राइभेट पेसा हो। दुईवटा छोरीलाई पढाउनु नि परेको छ, खानु नि परेको छ र अहिले हस्पिटल म बसिरहेको छु। 984406 000 6, गणेश थापा मेरो नाम।
दोलखा भीमेश्वर नगरपालिका वार्ड नम्बर 5 माटी बस्ने अर्चना थापालाई क्यान्सर पनि मृगौला फेल पनि दुवै रोग लागेको छ। सहयोग गरिदिनु होला। यस्ता साना साना बच्चा रहेछन्, त्यसकारण सबै देख्ने जतिले दोलखाले सहयोग गरिदिनु होला भन्ने हार्दिक आग्रह गर्दछु। हामीहरू 25,000 हस्तान्तरण गर्दछौँ। हेर्नुहोस् त, डायलिसिस गरेर पाखुराभरि यस्तो छ। नाम के हो दाइ?
मेरो नाम चाहिँ दिनेश कुमार थपलिया, मेरो घर बर्दिया धाराताल मधुबन नगरपालिका वार्ड नम्बर 9। अहिले विगत 6 वर्षदेखि 7 वर्ष भयो दुवै मृगौला फेल भएर डायलिसिस गरेर बसिरहेको छु। यहीँ अहिले यो भेनस हस्पिटलमा चाहिँ डायलिसिस फेरि कोठामा पाएर त्यहीँ बसेर डायलिसिस गरिरहेको छु।
घर को को हुनुहुन्छ?
घर बुवा हुनुहुन्छ 79 वर्षको, आमा हुनुहुन्छ 80 वर्षको, अनि दुईवटा छोरा छन्। एउटा छोरो अहिले यहीँ ग्लोबल कलेजले फ्रीमा पढाइँदैछ, एउटा वहीँ गाउँमा छ।
श्रीमती?
श्रीमती पनि छ साथैमा, अहिले मलाई हेरेर बसिरहेछ।
यो डायलिसिस त गर्नुभएको छ, मृगौला प्रत्यारोपण गर्ने कुरा के भयो?
अब परिवारले दिन खोजेको मिलेन, अनि नमिलेपछि अहिले चाहिँ एक्सचेन्ज गर्ने भनेर गएको, त्यहाँबाट फेरि परिवारलाई सुगर देखाएर हुँदैन भनेर डाक्टरले फिर्ता गरिदिनु भयो।
अनि यहाँ कसरी आइपुग्नु भयो?
यहाँ मैले चाहिँ परार साल नाम टिपाएको थिएँ, अनि यहाँ फोन गरेर म आज बोलाउनु भयो त, त्यही भएर अनि आज आएको।
ए, यहाँबाट बोलाएको हो? कति अरे दर्ता नम्बर?
मेरो 4734।
दर्ता नम्बर 4734 बर्दियाका दिनेश कुमार थपलियालाई सबैले सघाइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
मेरो फोन नम्बर 9742855815 र।
नकुल दाई, कस्तो लाग्यो इन्द्रेणीमा आज दिनभरि बस्दा?
एकदम रमाइलो। हजुरको यो कार्यक्रममा आउने आउने भनेर धेरै भयो, पागल जस्तो भएर आज यसो जुराएर आइपुगेर असाध्यै रमाइलो भयो। र यहाँ थोरै भयो नि दिन दुखी गरिबले हजुरले सहयोग गर्नुभएको छ र हजुरले थोरै रकम चाहिँ यसो हस्तान्तरण गरौँ भनेर यहाँ।
धापाखेल ललितपुरबाट नकुल गिरी रु 5000 गरिब दिनदुखीलाई जोरदार ताली। हजुरको नाम?
मेरो नाम रामचन्द्र पाठक सर, घर चाहिँ मेरो इमाडोल। हजुरहरूले यस गरेको कार्यक्रमहरू धेरै हेरिरहन्थेँ, धेरै दिन दुखी गरिबहरूलाई हजुरहरूले सहयोग गरेर देखेर म पनि यस ठाउँमा गएर केही सहयोग गरौँ भनेर मेरो स्वर्गीय आमालाई सम्झँदै म यस ठाउँमा आएर मैले सकेको सहयोग यस्तै जो पीडामा परेको हुनुहुन्छ, जसले गर्न सक्नुभएको छैन उहाँहरूको लागि हजुरले सहयोग गर्नुभएको छ, त्यो उहाँहरूको लागि सहयोग गरिदिनु होला भनेर हजुरलाई मैले रु 5000।
हस्, जोरदार ताली दिउँ। केही भन्नु छ?
इन्द्रेणी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूमा नमस्कार, देश विदेशमा हुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म चाहिँ अहिले एउटा बिरामी लिएर आएको छु भीमेश्वर नगरपालिका वार्ड नम्बर 5 माटीको। उहाँको चाहिँ आर्थिक अवस्था एकदम नाजुक भएर केही पनि छैन, उहाँहरूको सम्पत्तिहरू भए भरको अलिअलि एउटा घरभन्दा बाहेक सबै बेचेर चाहिँ औषधि उपचार गरिसक्नुभयो। अनि उहाँहरूले लौ न मलाई चाहिँ यो इन्द्रेणी मार्फत म बाँच्न चाहन्छु, मलाई बचाउने माध्यम त्यहाँसम्म पुर्याइदिनुहोस् भनेको हुनाले उहाँहरूलाई चाहिँ मैले यो प्लेटफर्ममा लिएर आइदिएको छु। उहाँलाई चाहिँ देश विदेश जहाँबाट पनि सहयोग गरेर उहाँलाई बचाइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।